त अनेक साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस सिसिभाइ सम्बन्धी नयाँ न्युज तथा भिडियोमा स्वागत छ। नयाँ न्यू लिस्ट सिसिभाइ 25 को नि आइसकेको छ र धेरैको प्रश्न छ कि सिसिभाइ कति बजेतिर आउँछ, म्यानुफ्याक्चर एग्रिकल्चरमा कति कतिको सिसिभाइ आइरहेको छ, के कस्तो प्रोसेस भइरहेको छ हैन, सिसिभाइ चाहिँ कहिले आउँछ, डेमा आउँछ कि नाइटमा आउँछ। प्रायः चाहिँ सिसिभाइहरू धेरैजनाको रातिमा हैन हुन्छ, रातिमा आउँछ। तपाईँहरू पनि हैन कोरिया जाने सपना लिएर बस्नुभएको छ भने आफ्नो आइडीहरू चेक गर्दै गर्नु, सिसिभाइ जारी हुनसक्छ। तपाईँहरूको नि 2025 सालको महिना 8 गतेमा 60 जनाको सिसिभाइ प्राप्त भएको छ भने सिसिभाइ आउने व्यक्तिको नामावली यस प्रकारको रहेको छन्। महिला चाहिँ 11 जनाको छन्, पुरुष 49 जना छन् भने कृषि तथा पशुपालनमा 10 जना, उत्पादनमूलक तर्फबाट 50 जनाको चाहिँ सिसिभाइ इस्यु भइसकेको छ र धेरैको सिसिभाइ चाहिँ हैन प्राय रातितिर आउँछ। तपाईँहरू पनि आइडीहरू चेक गर्दै गर्नु होला र यसमा पनि तपाईँहरूको नाम पर्न सक्छ। तपाईँहरूको हैन 2025 सालको महिना 8 गतेमा प्राप्त भएको सिसिभाइको नामावली यस प्रकारको रहेको छन् हैन। तपाईँहरूको आफ्नो नामहरू पनि हेर्न सक्नुहुन्छ। सिसिभाइ आइसकेको छ हैन। तपाईँहरूको ग्रुपको पेजहरू पनि आउँछ। तपाईँहरू सिसिभाइ आएपछि गर्नुपर्ने कार्यहरू पनि त छोटो मिठोमा भन्न गइरहेको छु हैन। कार्यालयमा राहदानी लिन आउँदा गर्नुपर्ने कार्य, तपाईँहरूको सिसिभाइ इस्यु भएपछि माछापुच्छ्रे ब्याङ्कमा इपिएस कार्यालयको खातामा $46 बराबरको नेपाली रुपैयाँ पोर्टलमा गई अनलाइनबाट दाखिला गर्ने र सोको भुक्तानी प्रादायिक संस्थाबाट अनलाइनमै भुक्तानी गर्न सकिन्छ। कम्तीमा 6 वर्ष वैदेशिक रोजगार अवधि जीवन बिमा गर्ने र सोको भुक्तानी प्रादायिक संस्थाबाट अनलाइनमै भुक्तानी गर्न सकिन्छ। वैदेशिक रोजगार कल्याणकारी कोष बापतको रकम रु 2500 नेपाल सरकारले वैदेशिक रोजगारमा जाने नेपाली श्रमिक योग्यताको आधारमा सामाजिक सुरक्षा योजना सहभागी गराउने निर्णय गरेकोले सो सामाजिक सुरक्षा कोष बापत न्यूनतम 2308 रुपियाँ भुक्तानी गर्नुपर्ने र सोको रकम भुक्तानी प्रादायिक संस्थाबाट अनलाइनमै भुक्तानी गर्न सकिन्छ। युबिटी पासरहरू कामदारको हकमा चाहिँ राष्ट्रिय व्यवसाय प्रतिष्ठान भैँसेपाटी ललितपुरमा लिएको पूर्व अभिमुखी तालिम प्री डिपार्चर ट्रेनिङको प्रमाणपत्र प्रतिलिपि पेश गर्नुपर्नेछ। जो चाहिँ युपिटी कोरिया पहिला गएर आएकोले चाहिँ ट्रेनिङको फेरि पेश गर्नुपर्छ भने अरूले सिबिटी तर्फकोले पर्दैन है। र हवाई ticket Universal Tours and Travels महाराजगञ्जबाट एक ट्रान्जिटबाट उडान भई दक्षिण कोरियामा जान प्रति कामदारका प्रति टिकट भ्याटसहित नेपाली रकम रु 54,991.45 भनेको छ। आरएस 54,945 पैसा मात्र हैन। ग्लोबल ब्याङ्कको खातामा Universal Tours and Travels Private लिमिटेडको खाता नम्बर 07501010000281 मा सोमबार वा मङ्गलबार भुक्तानी गरी सोको भाउचर साथमा लिई युनिभर्सल टुर्स एन्ड ट्राभल्स प्रणालीको महाराजगञ्जमा इपिएसको डेस्कबाट हवाई टिकट वितरण हुनेछ र त्यहाँ तपाईँहरू गएर हैन तपाईँहरूको टिकट लिएर तपाईँहरू चाहिँ कोरिया प्रस्थान गर्न सक्नुहुन्छ। र सिसिभाइ आएपछि तपाईँहरूको पासपोर्ट लिनुपर्छ, यताउति सम्पूर्ण चिज हुन्छ र तपाईँहरूको लागि हैन अल the best हैन। यो भिडियो बुझ्नुभयो होला, छोटो मिठो जानकारी लिएर आएको छु। हस् धन्यवाद, 감사합니다।